श्रीमन्नारायण जय श्री कृष्ण जय श्री राधे जय राधे राधे श्याम हरे नमः। श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको षष्ठम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। ओम राधे राधे श्याम। श्री ऋषि उवाच। यदि तासां स्वया शक्तीनां सतीनां समेतं सह प्रसूतलोकं तन्त्राणां निश्चयं गतिमीश्वरः कालसंज्ञां तथा देवी बीचमास विमुष्क्रम त्रयोविंशं तिदात्वानां गणं युगपथा विशतः। सोनु प्रविष्टो भगवान् श्रेष्ठरूपेण तं गणं भिन्नं संयोजयामासं सुप्तं कर्म प्रबोधनदयन् प्रबुधर्मां दैवेनं त्रयो विशन्तिको तिको गण प्रेरितो जनात्वानां भीमत्रियां वीरेधिरि पुरुषं परेणं विशतासोऽपि तन्त्रमायात्रां विश्वशृणागण चुच्छो भान्यो यमामाद्यं यस्मिन् मल्लुकाचर हिरण्यमय सपुरुषं सहस्रपरिवारवत सरान् आण्डकोशोपासासु सर्वसत्त्व प्रभृतिहितम्। स सवये विषसुजां गर्भो देवकर्मात्मं शक्तिमान् विभभाजात्मनां सतो सोनमेध कदां दशयां श्रीदा येषं हास्यनं चेतसनां सोनं सोमात्मानं परमात्मा मनः आदौ पराशं यथात्रो भूतग्रामो विभावते साध्यात्मं साधिदैवानां साधिभूतमिति त्रया विराटं प्राणो दशविधं एकदा हृदयेन च स्मरविंसृजामिषो विज्ञापितं दोक्षय विराजमतपत्वेनं तेजसय्यां वृस्तितते। अथं तस्य विता तस्यं कति चायतनाय निरभियन्तं देवानां तानि मे गतं ऋणु। तस्याग्निरास्यं निर्भिन्नं लोकपालो विशत्तव पदं वाचा स्ववासेनं वक्तव्यं यथासौ प्रतिपद्यते। निर्भिन्नं तालो वरुणो लोकपालो विसन्दरे जिहायासेनं च रसं ययासौ प्रतिपद्यते। निर्भिन्नम् अस्मिनौ नाशे विष्णुराविशतां पदं घ्राणेनांशेन गन्धस्यं प्रतिपत्तिर्तो भवेत्। निर्भिन्नम् अक्षिणी तोष्टां लोकपालो विशतिवो चक्षुपांसेनं रूपाणां प्रतिपदेर्यो भवेत्। निर्भिन्नात्रां चर्माणि लोकपालो नीलो विशत् प्राणं नासेनं संस्पर्शं येन स प्रतिपद्यते। कणावशं विनिभिन्नौ दिक्षणं त्वयं विविशुदिश श्रोतेणां सेनं शब्दस्यं सिद्धियेनं प्रपद्यते। त्वचमस्यं विनिभिन्नां विविशुधृण्यं मोधवि मोषधि अंशेनं रोभविकण्कण्डुं यैरसो प्रतिपद्यते। मेढं तस्यं विनिभिन्नं स्वदीपन्यं कौपासितः रेशांसेनं येन सावानन्दं प्रतिपद्यते। गुन्धं पुंसो विनिभिन्नं मित्रो लोकेशम् आविशतः पायुनाशेन येनासौ विसर्गं प्रतिपद्यते। हस्तावशं विनिभिन्ना भिन्नं सोपेतिराविशतः वार्तयासेनं पुरुषो यथा वृत्तिं प्रपद्यते। पादस्यं विनिभिन्नौ लोकेशो विष्णुराविशत् गतं सोसेनं पुरुषो यं प्राप्तिं प्रदत्तते।
बुद्धिचास्यं विनिभिन्नां बागेशो धिरण्यं विषा बोधेनासेनं बोधप्रतियगतानां भवे। हृदयं चाप्यं निर्भिन्नं चन्द्रमा धिन्यं मा विशतः। मनमांसेनं येनासौ विक्रियां प्रतिपद्यते। आत्मनां चास्यं निर्भिन्नं विमानोस विशत्पदः। कर्मणासेनं येनासौ कर्तव्यं प्रतिपद्यते। सतं चाद्यं विनिभिन्नं महानं धिन्यं पुबाविशतः। चित्ते नाशेन येनासौ विज्ञानं प्रतिपद्यते। शिष्णोस्यं दौधरां पदव्यां खं न विरोधपदं। गुणानां व्यतयो येषु प्रतीयन्ते सुसरादय। आत्यन्तिकेनं सत्येनं दिवं दिवं प्रभेदिरे। धरां रजस्वभावानेन प्रणयं एतत्ताननु। तार्तीयनं स्वभावेनं भगवानं विमाश्रितः। उभयोरन्तरं व्यासो ये रुद्रपार्चा प्रसादं गणा। मुखतो वदनं ब्रह्मा पुरुषस्यं कुरुदः। यस्तो मुखत्वार्वणानां मुखबोधं ब्राह्मणो गुरु। बाहुभ्यो वर्ततं क्षेयं क्षत्रियस्यं तदानुव्रतः। यो जाता सा एतेनं वर्णानां पौरुषं कटकछातया। विश्ववर्तन्तं तस्यं भूलोकं वृते करे विभो। वैशेष तदोदवो वार्तां ऋणं ये समवर्तयन्त। पद्म्यां भगवतो जङ्गेश शुश्रूषां धर्मसिद्धते। तस्यां जातपुरां शुद्धो एतद्वृत्वां तुष्यते हरे। एते वर्णां स्वधर्मेणं यजन्ति स्वगुरु हरिं। श्रद्धया त्वं विशुद्धयां यजातां स पृथिवी। एताचों भगवतो दैवकर्माणि रूपिणं कश्रद्धायुतामासं योगमाया बलोदय। अथापि कृतया सानां यथापि तं यथा श्रुतं। कृतिहरे स्वयं सद्गुरुं गिरमन्यं विधासतिम्। एकान्तलाभं वसतो नु पुंसां सुलोकं मौलिगुणबाधमाहु। श्रुतेशं वेदविस्तानां कृतायां कथा सुधायाम् उपसंप्रयोगम्। आत्मनं वसितो वशं महिमां कवीनां विना। संवत्सरसहस्रान्ते धिया योगविपकया। अतो भगवतो माया मायिनामपि मोहनी। यसोऽयं चात्मवशामां न वेदं कितुता परे। एतोस् प्राप्त्यं नुवर्तन्तं वाचस्यं मनसा सह। अहं चान्यमिमे देवास्तैमं भगवते नमः। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे षष्ठमो अध्याय। ओम श्री हरे नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको षष्ठम अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा भन्नुहुन्छ मैत्रीज्यूले के भन्नुहुन्छ भन्दाखेरि, मैत्रीज्यूले के भन्नुभयो भन्दाखेरि आपसमा सङ्गठित नहुनाले यी महत्त्ववादी शक्तिहरू विश्व रचनाको काममा असमर्थ भइराखेका छन् भन्ने देखेपछि भगवानले काल शक्तिलाई स्वीकार गरेर अन्तर्यामी रूपले एकैचोटि महतत्व, अहंकार, पञ्चभूत, पञ्चतन्त्रमाला र मन सहितको 11 इन्द्रिय यी 23वटै तत्त्वमा प्रवेश गर्नुभयो। तिनमा प्रवेश गरेपछि भगवानले तिनको लीन भएको शरीरलाई जागृत गराइदिनु भयो। परस्पर अलग अलग भइराखेको त्यस तत्त्व समूहलाई आफ्नो चेष्टा स्वरूप शक्तिले आपसमा मिलाइदिनु भयो। यस प्रकारसँग भगवानद्वारा शक्ति जागृत गराइसकेपछि 23 तत्त्वको त्यस समूहले भगवानकै प्रेरणाले नै आफ्नो अंशद्वारा अधिपुरुष विराट पुरुषलाई उत्पन्न गरे। भगवानले अंश रूपले आफूमा प्रवेश गरेपछि ती विश्व रचना गर्ने महत्व आदिको समूह आफू आफूमा मिलेर आफ्नो आफ्नो अंशले परिणाममा प्राप्त भए। तत्त्वहरूको यो परिणाम नै विराट प्रभु हो। यही विराट शरीरमा सम्पूर्ण चराचर जगत अडिएको छ। जलभित्र जुन अण्डरूप आश्रय स्थान थियो त्यसैमाथि हिरण्यमय विराट पुरुषले सम्पूर्ण जीवलाई साथमा लिएर 1000 वर्षसम्म निवास गर्नुभयो। विश्व रचना गर्ने तत्त्वहरूको कार्यरूप यो गर्भ विराट पुरुष ज्ञान शक्ति, कार्यशक्ति तथा आत्मशक्तिले सम्पन्न थियो। यिनै शक्तिद्वारा उनले स्वयं आफूलाई 1, 10 र 3 प्रकारले विभक्त गरे। ज्ञान शक्तिद्वारा हृदय तत्त्व चैतन्य रूपले एक प्रकारको, क्रिया शक्तिद्वारा प्राणभेदले 10 प्रकारको प्राण, अपान, समान, व्यान, उदान, नाग, कुम, कुकल, देवदत्त, धनञ्जय एवं आत्मशक्तिद्वारा भक्ति तत्त्व रूपले अध्यात्मका आदिदेव, अधिभौतिक, आदिभूत भेदले 3 प्रकारका भए। यी विराट पुरुष नै प्रथम जीव हुनाले समस्त प्राणीको आत्मा, जीव रूप हुनाले परमात्माको अंश एवं प्रथम प्रकट भएकोले भगवानको आदि अवतार हो। यो सम्पूर्ण भूत समुदायलाई यसैमा निवास गर्दछन्। यी विराट पुरुष अध्यात्मक अधिभूत अधिदैविक रूपले 3 प्रकारको प्राण रूपले 10 प्रकारको हृदय रूपले यस प्रकारसँग छन्। 10 इन्द्रिय सहितको मन अध्यात्मक हो। इन्द्रियका शब्दादि विषय अधिभूत हुन् र इन्द्रियका अधिवक्ता देवता अधिदेव हुन्। यसमध्ये विश्वको रचना गर्ने महतत्व आदि अधिपति भगवानले उनीहरूको प्रार्थना सम्झेर उनको वृत्तिलाई जागृत गराउनु आफ्नो चेतन रूप तेजले विराट पुरुषलाई प्रकाशित गर्नुभयो। विराट शरीरमा म यस्तो गर्छु भन्ने ज्ञान गराउनुभयो। परमेश्वर यस किसिमको ज्ञान गराएपछि देवताहरूको निम्ति कति प्रकारका भिन्न भिन्न स्थान प्रकट भए त्यो म भन्दछु सुन। पहिलो विराट पुरुषको मुख प्रकट भयो। त्यसमा लोकपाल अग्निदेव वाकरूप आफ्नो शक्तिसहित बसे। जीव यही वाक इन्द्रियले शब्दको उच्चारण गर्दछ। त्यसपछि विराट पुरुष हरिको शरीरमा तालु उत्पन्न भयो। त्यसमा लोकपाल वरुण आफ्नो अंश रसेन्द्रियको साथमा बसे। जीव त्यही रसेन्द्रियद्वारा रस ग्रहण गर्दछ। विष्णु भगवानको नाकको पोरा प्रकट भएपछि दुवै अश्विनी कुमारले आफ्नो अंश घ्राणेन्द्रियको साथमा तिनमा प्रवेश गरे। यही घ्राणेन्द्रियद्वारा जीवले गन्ध ग्रहण गर्दछ। यस्तै किसिमले आँखा सहित लोकप्रति सूर्य प्रवेश गर्नुभयो। यही नेत्रेन्द्रियद्वारा पुरुषहरूलाई विविध रूपको ज्ञान हुन्छ। यसपछि विराट शरीरमा त्वचा उत्पन्न भयो। त्यसमा आफ्नो अंश त्वगिन्द्रियको साथमा वायुदेव प्रवेश गर्नुभयो। यही त्वक इन्द्रियद्वारा जीव स्पर्शको अनुभव गर्दछ। यसमा कानमा प्वाल प्रकट भएपछि आफ्नो अंश श्रवणेन्द्रियको साथ सात दिशाहरूले तिनमा प्रवेश गरे। यही श्रवणेन्द्रियद्वारा जीवलाई शब्दको ज्ञान हुन्छ। विराट शरीरमा चर्म प्रकट भएपछि सम्पूर्ण औषधिहरू आफ्नो आफ्नो अंशसहित अधिदेवता स्वरूपले रोम छिद्रद्वारा त्यसमा पसे। यही रोम रूप शक्तिद्वारा जीवलाई चिलाएको एवं स्पर्श सुखादिको अनुभव हुन्छ। अनि यसमा लिङ्ग उत्पन्न भयो। आफ्नो यस आश्रममा प्रजापतिले आफ्नो अंश वीर्यसहित प्रवेश गरेर यसद्वारा जीव रतिको आनन्द अनुभव गर्दछ। त्यसपछि विराट पुरुषको शरीरमा गुदा उत्पन्न भयो। त्यसमा लोकपाल मित्रले आफ्नो शक्ति पायु इन्द्रियसहित प्रवेश गर्नुभयो। यही पायु इन्द्रियद्वारा जीव मल त्याग गर्दछ। त्यसपछि त्यसमा हात प्रकट भए। तिनमा ग्रहण त्याग रूप आफ्नो शक्तिसहित देवराज इन्द्रले प्रवेश गर्नुभयो। यही शक्तिले जीव आफ्नो वृत्ति अर्थात् जीवित प्राप्त गर्दछ। यसै गरी जब यसमा चरण प्रकट भएका थिए अनि आफ्नो शक्ति गतिको साथमा लोकेश्वर विष्णुदेवले देवताले तिनमा प्रवेश गर्नुभयो। यही गति शक्तिद्वारा जीव आफूले इच्छा गरेको ठाउँमा पुग्दछ। त्यसपछि यसमा बुद्धि प्रकट भयो। आफ्नो बुद्धि शक्ति साथमा वाक्यसित वाक्पति ब्रह्माले प्रवेश गर्नुभयो। यो बुद्धि शक्तिद्वारा जीव जान्ने विषयहरूलाई जान्दछ। फेरि यसमा हृदय प्रकट भयो। यसमा आफ्नो अंश मनसहित चन्द्रमाले प्रवेश गर्नुभयो। यही मन शक्तिद्वारा जीव यसो गरौँ वा उसो नगरौँ यस प्रकारको सङ्कल्प विकल्प कर्म गर्दछ। तत्पश्चात विराट पुरुषमा अहङ्कार उत्पन्न भयो। यो आफ्नो आश्रयमा क्रिया शक्तिसहित अभिमानले प्रवेश गरे, रुद्रले प्रवेश गरे। यही क्रिया शक्तिद्वारा जीव आफ्नो कर्तव्यलाई स्वीकार गर्दछ। फेरि यसमा चित्त प्रकट भयो। यसमा चित्त शक्तिको साथमा महतत्व ब्रह्माले प्रवेश गर्नुभयो। यही चित्त शक्तिद्वारा जीवले सब प्रकारको विज्ञान चेतनाको अनुभव गर्दछ। यस विराट पुरुषको शिरबाट स्वर्गलोक, पैतालाबाट पृथ्वीलोक एवं नाभिबाट आकाश उत्पन्न भयो। यिनमा क्रमशः सत्व रज तम यी तिनै गुणमा परिणाम रूप देवता, मनुष्य एवं प्रेरणादि देखिन्छन्। स्वभावना सद्गुण बडो भएकोले देवताहरू स्वर्गलोकमा रजोगुण बढी हुनाले यज्ञादि कर्म गर्ने मनुष्य र उनको पराधीनमा गएर आदि प्राणीहरू पृथ्वीलोकमा रहन्छन्। तमोगुणी स्वभावका हुनाले रुद्रका पारदर्शक भूत प्रेत पिशाच दुवैको बीचमा रहेको नाभिस्थान रूप अन्तरिक्ष लोकमा रहन्छ। हे विदुरजी, वेद र ब्राह्मण भगवानको मुखबाट प्रकट भए। मुखबाट उत्पन्न भएको हुनाले ब्राह्मण सबै वर्णमा श्रेष्ठ र सबैका गुरु भए। उनको बाहुबाट क्षत्रिय वृत्ति भनेको रक्षा धर्म र त्यसको अवलम्बन गर्ने उत्पन्न भए। विराट भगवानको अंश हुनाले क्षत्रियहरू जन्म लिएर सबै वर्णलाई चोर आदिको वस्त्रबाट रक्षा गर्दछन्। भगवानको तिघ्राबाट सबैजनाको जीविका चलाउने वर्णीकृत उत्पन्न भयो। तिघ्रैबाट वैश्य उत्पन्न भए। यो सम्पूर्ण यो वर्ण आफ्नो वृत्तिले सबै जीवीको जीविका चलाउँदछन्। फेरि सबै धर्मको सिद्धिको लागि भगवानको चरणबाट सेवा वृत्ति प्रकट भयो। चरणैबाट सेवा वृत्तिको अवलम्बन गर्ने सूत्रहरूको उत्पत्ति भयो। यिनको सेवा बिना कुनै धर्म पनि सिद्ध हुँदैन। तसर्थ सबै धर्मको मूल स्वरूप सेवा नै जसको धर्म छ त्यस्ता शूद्र सबै वर्णन गर्नु ठुला हुन्। ब्रह्माण्डको धर्म मोक्षको निम्ति, क्षत्रियको धर्म भोगको निम्ति, ब्राह्मणको धर्म के को निम्ति? मोक्षको निम्ति, क्षत्रियको धर्म भोगको निम्ति, वैश्यको अर्थको निम्ति हुन्, वैश्यको अर्थको निम्ति, तर शूद्रको धर्म धर्मको निम्ति। यस प्रकारसँग प्रथम तीन वर्णको धर्म अन्य पुरुषहरूको निम्ति हुन्छ, तर शूद्रको धर्म स्वपुरुषार्थको निम्ति हुन्छ। यसै कारणले यिनको वृत्तिले भगवान प्रसन्न हुनुहुन्छ। यी चारै वर्ष वर्ण आफ्नो आफ्नो साथमा उत्पन्न भएका, आफ्नो आफ्नो वृत्तिसहित आफ्नो आफ्नो जसबाट उत्पत्ति भएको हो, उनै आफ्ना गुरु श्रीहरिको आफ्नो आफ्नो धर्मले चित्त शुद्धिको निम्ति श्रद्धापूर्वक आराधना गर्दछन्। यी विराट पुरुष काल कर्म एवं स्वभाव शक्तिले युक्त भएको भगवानको योग मायाको प्रभावलाई प्रकट गर्दछन्। यस्ता विराट पुरुषको स्वरूपको पुरा पुरा वर्णन गर्ने साहस कसले गर्ला? यसो भए तापनि हे प्यारा विदुरजी, जस्तो मैले गुरुको मुखबाट सुनेको छु र जति मेरो बुद्धि र त्यही अनुसार अन्य व्यवहारिक चर्चाले अपवित्र भएको वाणीलाई पवित्र गरी श्रीहरिको सुयश वर्णन गर्दछु। महापुरुषहरूको मत अनुसार पुण्यलोक शिरोमणि श्रीहरिको गुणको गान गर्नु नै मनुष्यको वाणीको तथा विद्वानहरूको मुखबाट भक्त वत्सव कथामृतको पान गर्नु कानको सबभन्दा ठुलो लाभ हो भन्ने ठहरिएको छ। हे वत्सव, हामीहरूको त के कुरा, आदि देवी आदि कवि ब्रह्माजीले योगले युक्त भएको बुद्धिको बलले 1000 दिव्य वर्षसम्म ध्यान गर्दा पनि भगवानको अमृत महिमाको पार पाउन सकेनन्, जान्न सकेनन्। भगवानको मायाले ठुला ठुला माया वीर्यलाई समेत मोही गराइदिन्छ। त्यसको गतिलाई स्वयं भगवान नै जान्न सक्नुहुन्न भने अरू कसैले त कसरी जान्न सक्ला र प्रभु? जहाँसम्म पुग्न नसकेर अर्थात् मायामा नै अल्झिएर वाणी र मन फर्केर आउँछ, जसको महात्मा बुझ्नलाई अहङ्कारका अभिमानी देवता रुद्र एवं अरू अरू इन्द्रियका अधिवक्ता देवता समेत समर्थ छन्, त्यस्ता भगवानलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मने नमः, श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः, श्री परमात्मने नमः।